नमस्ते टु you all, म सुभाष फेरि पनि नयाँ एउटा भिडियो लिएर आइसकेको छौँ। अहिले फेरि एउटा नयाँ राइट सेयर आउन लागेको छ, जुन चाहिँ मोदी इनर्जी लिमिटेड भनेर चाहिँ यो कम्पनीको राइट सेयर आउन लागेको छ। यसको अलरेडी आइपिओ इस्यु भइसकेको छ अनि आफ्नो कम्पनीलाई स्ट्रङ प्लस आफ्नो कम्पनीको लोनहरूलाई चुक्ता गर्नलाई चाहिँ फेरि एउटा राइट सेयर चाहिँ इस्यु गर्न लागेको हो। अब यो कम्पनीको राइट सेयर चाहिँ कस्तो हो कम्पनी हो, कतिको प्रफिट दिन्छ, प्लस राइट सेयर यसको खरिद गर्ने कि नगर्ने होइन, यो कम्पनी डुब्छ कि डुब्दैन, प्लस कतिको प्रफिटेबल हुन्छ, सम्पूर्ण डिटेल्स हामी यो भिडियोमा कुरा गर्नेवाला छौँ। अब यो कम्पनी चाहिँ मोदी इनर्जी लिमिटेड भनेको तपाईँको एउटा हाइड्रो सेक्टरको चाहिँ आइपिओ रहेको छ, जुन चाहिँ तपाईँको इलेक्ट्रिसिटीहरू प्रड्युस गर्ने, इनर्जीहरू प्रड्युस गर्ने काम गरिरहेको हुन्छ। अब यसको जस्तै राइट सेयर इस्युको कुरा गर्दाखेरि 1:0.900 तपाईँको 29 भनेर चाहिँ यतिको दशमलव चाहिँ यतिको पर्सेन्टले चाहिँ तपाईँको राइट सेयर इस्यु गर्न लागेको छ, जुन चाहिँ पर्सेन्टमा कुरा गर्दाखेरि 90% चाहिँ आफ्नो सेयर होल्डरको लागि चाहिँ इस्यु गर्न लागेको हो। अब जस्तै एक किता बराबर तपाईँको 0.19029 किता चाहिँ तपाईँ एप्लाई गर्न सक्नुभयो। अब जस्तै टोटल इस्यु युनिटको कुरा गर्दाखेरि तपाईँको 2,61,08,000 तपाईँको टोटल किता रहेको छ, जुन चाहिँ एमाउन्टको कुरा गर्दाखेरि 2 अर्ब 61 करोड 8 लाखको चाहिँ बराबरको चाहिँ यो राइट सेयर इस्यु गर्न लागेको हो। अब यसको जस्तै अब एप्लाई चाहिँ यसको कसरी, मतलब कि कसरी गरिन्छ, हामीले कस्तो कसरी प्रोसेसहरू हुन्छ अनि त्यो पनि कुरा हामी गर्नेवाला छौँ। सबभन्दा पहिला तपाईँ कम्पनीको यसको कुरा गर्दा कम्पनीको कस्तो कम्पनी रहेको छ। अब जस्तै यो कम्पनीको चाहिँ टोटल सेयरको कुरा गर्दाखेरि 2 करोड 90 लाख चाहिँ यसको चाहिँ टोटल किता रहेको छ, जुन चाहिँ तपाईँको 2 अर्ब 90 करोड बराबरको चाहिँ यसको एमाउन्ट रहेको छ। यति बराबरको चाहिँ यसको टोटल एमाउन्ट रहेको छ। अब यसमा जस्तै प्रमोटर्सको सेयर गर्दाखेरि प्रमोटर्स अहिलेसम्म 75% चाहिँ प्रमोटर सेयरको लागि चाहिँ छ भने तपाईँको पब्लिक सेयरको लागि 50% चाहिँ ओपन गरेको छ at a par value of Rs 100 रुपिजले। त्यसै गरी अब लोकल सेयर चाहिँ 10%ले चाहिँ ओपन गरेको रहेको छ। अब total capacity to produce electricity कुरा गरी 20 मेगा इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्ने क्यापासिटी रहेको छ। अब यसको इपिएस हेर्दाखेरि -5.68। अब यो चाहिँ एउटा नेगेटिभ इपिएस रहेको छ, जुन चाहिँ अर्निङ पर सेयर चाहिँ नेगेटिभ नै देखिन्छ यो कम्पनीको। अर्को यसको बुक भ्यालु पनि तपाईँको 59.79 यसको बुक भ्यालु रहेको छ, जुन चाहिँ तपाईँको पर्वत डिस्ट्रिक्ट तल मोदी खोलाको यो जलविद्युत आइपिओ हो, जुन चाहिँ तपाईँको डिस्ट्रिक्टको कुरा गर्दाखेरि पर्वत डिस्ट्रिक्टमा रहेको छ भने तल मोदी खोलाको चाहिँ यो चाहिँ जे आफ्नो इलेक्ट्रिसिटीहरू चाहिँ सबै इन्स्टलहरू गरेको छ। अब यो कम्पनीको चाहिँ अर्को चाहिँ कुरा गर्दाखेरि यसको जस्तै अहिले मार्केट भ्यालुको कुरा गर्दाखेरि 303.9 चाहिँ यसको मार्केट भ्यालु रहेको छ। अब यसरी चाहिँ एउटा अर्को कुरा गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ किन्ने कि नकिन्ने, जस्तै यसको अब अर्को कुरा के हुन्छ कि यसमा इपिएस भ्यालु यसको नेगेटिभ छ, प्लस यसको प्राइस पनि तपाईँको अलिकति प्राइस पनि तल नै गएको देखिन्छ। ओभरअल हेर्दाखेरि अलिकति अलि रिक्सी नै देखिन्छ। अब अर्को पनि कुरा गर्दा जस्तै वान इयर मार्केट फेसको कुरा गर्दाखेरि तपाईँको हाईको कुरा गर्दा 384 चाहिँ हाई रहेको छ भने लोको कुरा गर्दा 255 चाहिँ यसको लो रहेको छ। अब यसको फेस भ्यालु चाहिँ 100 रुपिज रहेको थियो। अब यसको करेन्ट भ्यालु नै तपाईँको 303.6 देखिन्छ, जुन चाहिँ अहिले तपाईँको लो र हाईको बिचमै चाहिँ यसको भ्यालु अहिले मार्केटको देखिन्छ। अब अहिलेसम्म यो कम्पनीले डिभिडेन्डहरू पनि दिएको छैन, प्लस तपाईँको यो चाहिँ यसको फर्स्ट टाइम नै राइट चाहिँ इस्यु गर्न लागेको हो। अनि त्यसै गरी अब यो कम्पनीको चाहिँ अलिकति जोखिमपूर्वक नै देखिन्छ, प्लस चाहिँ अहिले चाहिँ तपाईँको यसको खरिद गर्न सक्नुभयो भने तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ जस्तो लाग्छ। तर अहिले जुन चाहिँ अहिले जस्तै माघ 22 आज जुन डेट छ, यो डेटसम्म चाहिँ तपाईँको अहिले मार्केटको कुरा गर्दाखेरि 303.6 रहेको छ। आज नै तपाईँको यसको 10%ले चाहिँ पोजिटिभ सर्किट हानेको थियो। यदि तपाईँ तुरन्तै किन्न सक्नुभयो भने यो माघ महिनामा तपाईँ यसको खरिद गर्न सक्नुभयो सेयर, त्यो तपाईँको लागि चाहिँ एउटा राम्रै चाहिँ प्रोफिटेबल हुनसक्छ, किनकि अहिले यो मार्केटहरू चाहिँ अलिकति बढिरहेको चाहिँ कुरामा चाहिँ अहिले तपाईँले प्रफिट पनि गर्न सक्नुभयो, लस चाहिँ जाने सम्भावना हुँदैन। तर तपाईँले अलिकति यसमा धेरै रिस्क लिन सक्नुभयो, रिस्क चाहिँ लिन सक्नुभयो। यदि तपाईँसँग पैसाहरू छ बढी चाहिँ तपाईँले यो चाहिँ कम्पनीको राइट सेयर चाहिँ किनेर चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ राइट सेयरको लागि। अनि यो चाहिँ यसको चाहिँ यस्तो चाहिँ अलिकति कुराहरू थियो। यो चाहिँ कुरा हामीले हेर्नुपर्छ, किनभने यसको मेन भ्यालु चाहिँ नेगेटिभ, इपिएस नेगेटिभ भएकोले चाहिँ हामी त्यति चाहिँ यसमा हाई रिटर्न चाहिँ एक्सपेक्ट गर्न सकिँदैन। तर यसमा चाहिँ लगानी गर्दाखेरि हामीले बी केयरफुल चाहिँ हुनुपर्छ। बी केयरफुल भएर गर्ने भने हामी अच्छा प्रफिट पनि कमाउन सक्छौँ। आशा छ कि यो भिडियो तपाईँलाई राम्रोसँग राम्रो लागेको होला, प्लस इफेक्टिभ पनि भएको होला। हामी यो च्यानलमा यस्तो यस्तो भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छौँ। च्यानललाई तपाईँ सब्सक्राइब गरेर यस्तो भिडियोहरू हेर्न सक्नुहुन्छ, प्लस तपाईँले नलेज पनि लिन सक्नुहुन्छ। Thank you for watching our video.